तैँले बोल्ने भाषा चाहिँ बुझ्दैन त मेरो आमाले यो नबोले के हुन्छ?
ए हजुर, यसो गरौँ न, तपाईँले जानकारी गराएपछि अब अरूले के के गर्दा हुन्छ यति
छोरा र आमाको बिचमा संवाद हुन दिने एउटा मार्मिक कुरा। भाषा प्रतिबन्धले हामीमा के हुन सक्छ?
हुन्छ, म गर्छु नि है, फेरि बढी प्रेसर होला।
भाषा प्रतिबन्ध कानुनमा हुँदाखेरि हामीलाई के असर पर्छ? भाषा प्रतिबन्धले हाम्रो चाहिँ के अरे सार्वजनिक अभिव्यक्तिमा के असर पर्छ? म एउटा इक्जाम्पल दिन चाहन्छु, तपाईँले बुझ्नुपर्छ, किन यो इक्जाम्पल नदिई बुझ्दा पनि बुझ्दैन। तामाङ र शेर्पा भाषामा आकार नलागेकोले बोल्दैन। गयो भन्दा के भन्छ? गायो गर्छ। गयोलाई के भन्छ? आकार बोलेर के भन्छ? गायो गर्छ। अब न्यायालयमा एउटा मुद्दा परेछ। मुद्दा चाहिँ के भन्दाखेरि तामाङ र शेर्पा मिलेर गोरु काटेर चाहिँ गोरु मारेर खाएको अभियोगमा दुईटालाई मुद्दा चलायो र न्यायाधीश अगाडि न्यायाधीशले बयान गर भन्यो। अब उसले के भन्यो? हजुर मेरो घरको गोरु काट्यो अनि मार्यो खायो। भन्न खोजेको के रहेछ भन्दा मर्यो भन्नुपर्ने ठाउँमा उसले के गरिदियो? आकार लगाएर के भनिदियो? मेरो घरको गोरु मर्यो काट्यो खायो भन्नुपर्ने ठाउँमा मेरो घरको गोरु मार्यो काट्यो खायो भन्छ। मारेर काटेर खाएको, ऊ मरेको थियो आफै, कुनै घटना हो। त्यही कारण भाषाको समस्या त्यो हुन्छ। अर्को एउटा म तपाईँलाई ज्वलन्त उदाहरण दिन चाहन्छु। चितवनको निकुञ्जमा एउटा थारू गस्तीमा प्रहरी गएर सेना गइरहेको रुखमा चढाएछ। ए चौधरी तिमी के गर्छस् तल ओर्ली? चौधरीले के भन्यो? न गैँडा मार्न आएको रुख चढेको। त निकुञ्जमा त गैँडा मार्न आउने, ए निचे उतर, न गैँडा मार्न आएको रुख चढेको भन्यो। अब निश्चित रूपमा के बताउँछ, ऊ गैँडा मार्नको लागि रुखमा चढेको। तर यथार्थ के हो भन्दाखेरि तराईका मानिसहरूको भाषामा लेलाई बाटा भने बाहुने भाषा बोल्छ, ठ्याट्ठा सिधै सिधै बोल्छ। भन्न खोजेको गैँडाले उसलाई मार्न आएको रहेछ, ज्यान जो भने रुख चढेको रहेछ। ले काट्दाखेरि के भयो? गैँडा मार्न रुख चढ्यो। यस्तै स्वभावमा थियो। महिला यहाँ जसरी यहाँ पुरुषै पुरुष देख्नुहुन्छ नि, एउटा महिला देख्नुहुन्छ? देख्नुहुन्न। अनि एउटा महिला त राख्नु पर्यो भनेपछि आज के दाइ कोही त छैन भने ऊ त्यही महिला राख्नुहोस् भने एउटा अधवैँसी चाहिँ 40-45 वर्षको एकजना महिला हुनुहुन्थ्यो, उहाँलाई राख भनेपछि उहाँलाई राखे। के समथिङ माया तामाङ राखेपछि बोल्न पनि दिनु पर्यो। अब बोल्दाखेरि त टाउका लाग्यो। अनि मैले तामाङ भाषाबाट भने नाना तामाङ तामाङ त पाङ्जी भने तामाङ भाषाबाटै बोल्नुहोस् भनेको मैले, थोरै बोल्नुहोस् तामाङ भाषाबाट बोल्नुहोस् भनेपछि उसलाई आँट आयो। आएर माइक समातेर उसले सम्बोधन त गरेन, बोल्न थाल्यो। यति बोल्न थाल्यो कि त्यहाँ वरिपरिका मान्छेले प्रत्येक बोलामा ताली बजाए। किन भन्दाखेरि उसको गाउँमा भएका सबै समस्याहरू उसले तामाङ भाषाबाट बोले, जनताको मन छुयो, तालीका ताली बजाए। खस भाषामा बोलेको भए त्यसको क्षमता के हुन्थ्यो? निराक्षर, केही नजान्ने। भाषा प्रयोगको उसलाई चाहिँ अधिकार दिएपछि उसलाई युवा पनि त्यो क्षमता त वृद्धि भयो। त्यसकारण त्यो भाषाको कुरा त्यहाँ भयो। त्यसपछि आएर धर्म संस्कृतिको कुरा, जसले हिन्दू धर्म मान्छ ऊ देशका राष्ट्रवादी, अब जसले छठ जितिया पर्व लोसार इत्यादि मनायो भने ऊ चाहिँ नै राष्ट्रघाती हुने हो, होइन? त्यसपछि त्यो पृथ्वीनारायण शाहको त्यो नस्लीय चिन्तनको आधारमा भाषिक दमन, सांस्कृतिक धार्मिक दमन अनि इभन पोसाकको कुरादेखि मैले सबै कुरा राखेपछि त्यसको त्यो विकसित फर्म हुँदै हुँदै त्रिभुवन, त्यसपछि चाहिँ आएर राजा महेन्द्रकोमा पालामा आउँदाखेरि सबभन्दा नै के अरे त्यो राजा महेन्द्र, त्यो पृथ्वीनारायण शाहको त्यो दमनको निरन्तरता राजा महेन्द्रकोमा आएर चाहिँ के हुन एउटा चाहिँ के अरे आन्दोलन भनौँ अथवा त्यो दमनको विरुद्धमा आन्दोलनहरू चाहिँ हाम्रो बिचमा चाहिँ उठ्दै गयो। र यसरी त्यो पृथ्वीनारायण शाहले त्यो बेलामा हामी आदिवासी जनजातिहरूमाथि धार्मिक सांस्कृतिक दमन त गरिराखेको थियो। पछि शाहवंशीय राजाको क्रमहरू अगाडि बढ्दै जाँदाखेरि देशमा राजनीतिक निरङ्कुशता पनि भइसकेपछि इभन पहाडे ब्राह्मणहरूले पनि त्यसको विरुद्धमा आन्दोलनहरू सुरु गरे, राजनीतिक आन्दोलनहरू सुरु गरे। तर विडम्बना के भन्दाखेरि जतिसुकै राजनीतिक आन्दोलन हुने, पटक पटक राजनीतिक आन्दोलन हुने, त्यो राजनीतिक आन्दोलन चाहिँ हुने अनि त्यो राजनीतिक आन्दोलनले एउटा नयाँ पार्टी चाहिँ स्थापित गर्ने, राज्यमा एउटा नयाँ पार्टी स्थापित हुने। तर त्यो स्थापित भए तापनि त्यो पार्टीबाट हामी उत्पीडित जाति समुदायहरूले उठाएका मुद्दाहरू चाहिँ कहिले पनि स्थापित नहुने। अनि त्यसै क्रममा चाहिँ पछि चाहिँ निरङ्कुश पञ्चायत व्यवस्थाको सन्दर्भमा राजा महेन्द्र आइपुग्यो। राजा महेन्द्र आउँदाखेरि अघि हाम्रो पूर्ववक्ता हाम्रो कन्दामा सरले भन्नुभयो, मलाई पनि गोकाएको थियो, एउटै भाषा एउटै भेष प्राणभन्दा आकाश, यो विश्व आदिवासी दिवस र्याली गरे जस्तै मैले पनि घोकेँ। बोले अब के थाहा छैन, सुवा के अरे त्यो पिजाराको सुवा जस्तो मुखमा एउटा चाहिँ के भन्छ खोर्सानी हालिदिएपछि गोपी कृष्णको भने जस्तै थियो। मुखमा एउटा चक्लेट हालिदिन्थ्यो, प्रजातन्त्र दिवसको दिन सही नारा लाउँथ्यो, एउटा चक्लेट मार्थ्यो, त्यो चक्लेट खा। पछि आएर जब चेतनशील भएर काठमाडौँमा आएर जब यो कुरा बुझ्न थाल्यो, ओहो मैले त फुटबलमा हातमा गाँथेको गोल, जीवनमा भने मैले त सुसाइड गरेँ। त्यो पापबाट चाहिँ मुक्ति प्राप्त गर्ने चाहिँ मैले कल्पनाहरू गरेँ। र यो पृथ्वी यो के अरे राजा महेन्द्रको पालामा भाषा र के अरे यो भेषको चाहिँ जुन एउटा एकल भाषा एकल भाषाको चाहिँ के भेषको चाहिँ नाराले साँच्चै भनौँ भने हामीमा एउटा ठुलो चाहिँ दमन भयो। हामीले बुझेनौँ राजनीतिक कुरा। अनि पृथ्वी त्यो के अरे पृथ्वीनारायण शाहले गरेको त्यो गोर्खा राज्यको एकीकरणको विरुद्धमा राजनीतिक चाहिँ पार्टीहरू निर्माण हुने, पञ्चायत विरुद्धमा आन्दोलन हुने भएपछि अनि हाम्रो बिचमा पनि यो किसिमको चाहिँ कुराहरू उठ्न थाले। अनि पृथ्वी यो के अरे राजा महेन्द्रले चाहिँ के के चाहिँ कुरा थाहा छ भने यो एउटै भाषा, एउटै धर्म, एउटै संस्कृति, एउटै चाहिँ अनुहार भएको, एउटै जीवन पद्धति भएको मानिसहरूलाई अब चाहिँ खण्डित नगर्यो भने यिनीहरूको बिचमा भावना त एकता वृद्धि हुन्छ, सङ्गठित हुन्छ र सङ्गठित भयो भने यसले कि सिंहदरबार भत्काउँछ कि यसले नारायणहिटी भत्काउँछ भन्ने चिन्ता राजा महेन्द्रलाई लाग्यो। त्यसपछि राजा महेन्द्रले त्यो उसको शङ्कालाई फेरि आउनुहोस् है, के अरे सभापतिजी, अब को जानु? ओके, तपाईँ त यहाँ उठ्नुहोस्। त्यसपछि राजा आइमाथि महेन्द्रले के गर्यो भन्दाखेरि यो 14 अञ्चल 75 जिल्ला ल्याए। तपाईँले भन्नुहोला यो 14 अञ्चल 75 जिल्ला ल्याएर हामीलाई आपत्ति के हो भन्ला। काठमाडौँ कहाँ छ? यहाँ हो कि नुवाकोट कसको जिल्ला? तामाङको जिल्ला। सिन्धुपाल्चोक कसको जिल्ला? तामाङको जिल्ला। काभ्रे कसको जिल्ला? तामाङको जिल्ला। सिन्धुली कसको जिल्ला? तामाङको जिल्ला, होइन? मकवानपुर कसको जिल्ला? धादिङ कसको जिल्ला? तामाङको जिल्ला। हो कि हो कि भन्नुहोस् त, जोडले भन्नु न, यो सबै तामाङको जिल्ला। यसरी जिल्लामा विभाजन गरेपछि के भयो? अब यो तामाङहरूको एकता खण्डित भयो, तामाङहरूको मतदाता सङ्ख्या पनि खण्डित भइसकेपछि उसले के गर्यो? सिन्धुपाल्चोकबाट चुनाव लड्दाखेरि एउटै राणा पशुपति शमशेर जित्यो। तामाङ जिते जितेन नि, एउटा राणा पशुपति शमशेर जिते है। त्यसपछि काभ्रेबाट खरेलहरू जिते, राजेन्द्र खरेल जितेको होइन त? हो कि भन्नु न, होइन भने होइन भन्नुहोस् है। अनि त्यसपछि काभ्रेबाट, त्यसपछि मकवानपुरबाट कमल थापा एक्लै गाई जिते होइन। अनि धादिङबाट राजेन्द्र पाण्डेहरू जिते होइन त। नुवाकोटबाट अर्जुन नरसिंह केसी जिते। सिम्पल छ नि होइन, बुझ्नुभयो नि त। धमिराले के त्यो पर्खाल भत्काउँदाखेरि बाहिर देखाउने कि भित्रभित्र सबै कमजोर बनाएर झनाङ्ग चाहिँ धमिरा लागेर थाहा। राजा महेन्द्रले तपाईँ हाम्रो बिचको सङ्गठन, तपाईँ र हाम्रो बिचको भावना, एकता, भाषा, धर्म, संस्कृति सङ्गठित भएर चाहिँ विकास हुन नदिनका लागि तपाईँ हामीलाई खण्डित गर्न हाम्रो आरीथलोलाई टुक्रा टुक्रा छ्या छ। यो कहानी लिम्बुवानको हो, यो कहानी के उसको हो, यो कहानी हामी स्याकबाट बस्ने नै सोलुखुम्बु लामे शब्द राखाको पनि हो। बुझ्नुभयो? ल मैले यति यो कुरा यति राख्छु, अब अर्को फेरि म विषयमा जान्छु। त्यसकारण यसरी अनि अब हाम्रो अघि नन्द सरले भन्नुभयो, त्यसपछि अर्को उसको अभियान 75 जिल्ला 14 अञ्चल राखे। त्यो जिल्लाको नाम कहाँ छ? त्यो तामाङ बसेको ठाउँको के अरे ठाउँको नाउँ त होइन सेरदुङ राखे हुन्थ्यो होला, तामाङको भाषामा के के राख्दै हुन्थ्यो होला नि। यहाँ चाहिँ नेवारको तछिखेल जम्छिखेल भने जस्तै अनि के को नाममा राखिदियो? नदीको नाउँमा, हिमालको नाउँमा र सबैको नाममा गरेर।
गाउँठाउँको नामहरू आफ्नो मातृभाषामा भएको गाउँठाउँको नामहरू पनि परिवर्तन गरे। सबै कुरा उसले स्वतन्त्रपूर्वक ढङ्गले त्यो चेन्ज गरे।
तपाईँको फेसबुक आइडी भन्नु पठाइदिनु।
अनि त्यसपछि अर्को के गरे, सेना प्रहरीहरूको गुल्माको नाम पनि सबै के गरे, हिन्दू धर्म संस्कृतिमा आधारित राखे। यसरी चाहिँ शिक्षकहरूलाई त्यति बेला गाउँघरमा कर्मचारी भनेको सबभन्दा पहिले को जाने? स्कुलमा पढाउने शिक्षक। शिक्षक जनजाति हुन्थे? हुँदैन, पहाडे ब्राह्मण हुन्थे। त्यो शिक्षकको पहिलो काम के भन्दाखेरि तपाईँलाई हिन्दूकरण गर्ने। हाम्रो डाक्टर गणेश योञ्जन कसले चिन्नुहुन्छ? जापानको लागि नेपालको राजदूत चिन्नुहुन्छ नि सबैले? आज त डाक्टर कसले चिन्नुहुन्छ भन्नुहोस् न, कमसेकम मलाई तपाईँलाई उदाहरण दिनु त सजिलो हुने भयो नि त। डाक्टर गणेश योञ्जन कहाँ पढ्दा भने पशु के चाबेलमा पढ्ने छ। उसको नाम चाहिँ फुर्बा छिरिङ तामाङ, अनि मास्टर चाहिँ बाहुन। राम श्याम हरि कृष्ण गोपाल ट्वाङ ट्वाङ भन्ने, अनि गणेश योञ्जनको घर नामको छेउमा अझै फुफू फुफू गर्ने उसलाई उच्चारण गरे नि नाम। त्यहाँसम्म आएको फुफू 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 गर्ने। मलाई बडा कस्तो खालको साह्रो नाम राखेको, ल आजदेखि चेन्ज गर भनेछ। अब बिचरा बिचरा हुन्छ सर भने के राख्ने? गणेश। त्यहाँ चावल थानको गणेश गणेश। हाम्रो घनश्याम गुरुङ WWF को उसको कहानी पनि त्यस्तै छ। यसरी चाहिँ व्यक्तिको नाम, ठाउँको नाम, सेनाको नाम, अफिसको नाम, नदी नाला वन जङ्गल सबैको नाम हिन्दूकरण गर्ने। यसरी पहिचानको हाम्रो पहिचानहरूलाई पृथ्वीनारायण शाह शाहवंशीय राजाहरूले समाप्त गर्दै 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 ल्याउँदाखेरि अनि त्यसपछि अब त्यो पञ्चायत विरुद्धको आन्दोलन हाँक्ने बीपी कोइराला, मनमोहन अधिकारीलाई के थाहा थियो भन्दाखेरि अब काङ्ग्रेसले आन्दोलन छाड्यो। आन्दोलनको नाम के? काङ्ग्रेसको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलन नाम है, आन्दोलनको नाम लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलन। कसको? काङ्ग्रेसको। कम्युनिस्टले के राख्यो त्यति बेला? उसको नाम के थियो? लोकतान्त्रिक आन्दोलन नाम के थियो? Democracy is for the people, of the people, by the people. प्रजातन्त्र भनेको जनताको लागि, जनता आफैले र जनताद्वारा ल्याएको राजनीतिक व्यवस्था भनेको हो। त्यसो भए त त्यसमा त थारूले आफ्नो अनुहार देख्न थाले, नेवारले आफू पनि त्यहाँ बसेको अनुहार देख्न भयो, ओहो यो त हामी आफै हुने रहेछ भनेपछि भरे के भयो? Democracy for Koirala, of the Koirala, by the Koirala, होइन त? त्यसपछि जनवादी क्रान्ति, मार्क्सवाद लेनिनवादको क्रान्ति सुरु भयो कम्युनिस्टको। अनि त्यहाँ पनि तपाईँले देखिहाल्नु, 5वटा चाहिँ नेवारले खोलेको कम्युनिस्ट भित्र अहिले एउटा नेवार चाहिँ औषधि गर्न खोज्यो भने पाइँदैन, होइन? त्यस कारणले यो कथित काङ्ग्रेसको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलन, कम्युनिस्टहरूले सञ्चालन गर्ने यो जनवादी क्रान्तिले नेपालमा बसेको यो विशिष्ट र एउटा जटिल सामाजिक अन्तर्विरोधलाई सम्बोधन गर्न सकेन। यत्रो मान्छे मरिसक्यो, यत्रो मान्छेले कोरोनाले चाहिँ आहत भइसक्यो, बल्ल सरकारको घैँटोमा घाम लाग्यो। हामीले पहिले भनेको थियौँ, ए अब सिरहामा चाहिँ मान्छे प्रवेश गर्यो, त्यहाँ कोरोना के अरे आयो, किन के अरे सोलुखुम्बु बन्द गर्नु पर्यो, किन दार्चुला बन्द गर्नु पर्यो? जहाँ जहाँ कोरोना छ त्यहाँ चाहिँ सिल बन्द गरेर नयाँ मान्छे भित्र प्रवेश गर्न नदेऊ। अहिले बल्ल आँखा खोलेर के भन्छ, अब हामी त्यसै गर्छौँ, जहाँ जहाँ कोरोनाको सङ्क्रमण त्यो चाहिँ सिल गर्छौँ, कोरोना कोरोना नभएर मान्छे। यहाँका शासकहरू ढिलो बुझ्नु। इन्डियामा चाहिँ जवाहरलाल नेहरूले पाकिस्तानको मुद्दा सम्बोधन गर्न सकेन, त्यहाँबाट मुस्लिमलाई विद्रोह गरे र अब देश अर्कै बनाउने बेलामा मुस्लिमलाई चाहिँ चिठी पठाए, आप लोग वापस लौट जाए, हम आपका जो माग है सम्बोधन गरूंगा। अनि उसले चाहिँ मुस्लिमको नेताले चिठी लेख्यो, तू भारत का ब्राह्मण लोग तेरे दिमाग पीछे होता है, हम आगे बहुत आगे निकल चुका है, अब हम वापस लौट के नहीं आएंगे भनेर पाकिस्तान गठन गरे जस्तै त्यो बेलाका चाहिँ यो आन्दोलनहरू मैले भने नि, काङ्ग्रेसको कथित चाहिँ लोकतान्त्रिक आन्दोलन, कम्युनिस्टको जनवादी आन्दोलनलाई यो नेपालको विशिष्ट चाहिँ सामाजिक जुन संरचना छ त्यो सफल हुन सक्छ। सिंहदरबारमा बस्ने एउटा मन्त्री र एउटा सचिवले बनाएको नियमले त्यो तराई जस्तो चाहिँ टन्टलापुर घाममा लाग्नुपर्ने प्रदेश र 0 डिग्री सेल्सियसमा पुग्ने त्यो सोलुखुम्बु जस्तो प्रदेश एउटै नीतिले चल्न सक्छ? चल्न सक्छ? सक्दैन। त्यसकारण त्यसको भौगोलिक भिन्नता, त्यसको चाहिँ जात के अरे जुन प्रकारको सांस्कृतिक विविधता, यी सबै कुरालाई सम्बोधन गर्ने खालको चाहिँ नेपालमा आन्दोलनका यो कम्युनिस्ट आन्दोलन र काङ्ग्रेसको आन्दोलनले सम्बोधन गर्न सकेन। तर उनीहरूलाई के थियो भन्दाखेरि राज्य सत्ताबाट उत्पीडित अथवा राज्यको एकदम तल्लो तहमा बसेका जनताको पक्षमा हामीले मुद्दा उठायो भने हाम्रो आन्दोलन सफल हुन्छ भन्थ्यो। त्यसकारण उनीहरूले त्यसलाई मसला, आन्दोलनको मसला बनाउने, आदिवासी जनजातिहरूको धर्मनिरपेक्ष पहिचान, बहुभाषिक समावेशी पनि मसलाको रूपमा प्रयोग भयो। मधेसीको सङ्घीयता, बहुभाषिक र समावेशीलाई पनि मसलाको रूपमा प्रयोग गर्यो। दलितको सामाजिक न्याय र सांस्कृतिक मुक्तिको अभियानलाई पनि मसलाको रूपमा प्रयोग गर्यो। महिलाहरूको लैङ्गिक समानता र समावेशीको मुद्दालाई पनि मसलाको रूपमा प्रयोग गर्यो। इभन बाहुन क्षेत्रीहरूको पनि मुद्दा छ। यो देशमा 250 वर्ष मलाई त चिन्ता लाग्दैन कहिलेकाहीँ त, मलाई पटिक्कै चिन्ता लाग्दैन। कति बेला चिन्ता लाग्दैन भनेदेखि सक्यो, कति बेला चिन्ता लाग्दैन भन्दाखेरि मेरो त न जुजु प्रधानमन्त्री भएको थियो न बाजे प्रधानमन्त्री भएको। 250 वर्ष यो देशमा पहाडे ब्राह्मण प्रधानमन्त्री भएर पनि अहिले भारी बोक्दैन, हामी जस्तो हलो जोतेर खाने बाहुन देख्दाखेरि मलाई पिस लाग्छ। शासन सत्तामा पुगेको जाति समुदाय वर्गीय रूपमा यति उत्पीडित, हाम्रो त त्यहाँ पुग्यो भने हामी त यति बेला कहाँ पुग्थ्यो कहाँ पुग्यो। त्यस कारणले वर्गीय उत्पीडनमा परेका बाहुनहरूलाई पनि विभिन्न आशा देखाएर यसलाई आन्दोलनको एउटा मसलाको रूपमा प्रयोग गर्यो। पछि आएर जब यो सबै चिजले चाहिँ सम्बोधन गर्न नसकेपछि अनि प्रतिगमनकारी शक्तिहरूको चाहिँ हालिमुहाली भयो। प्रतिगमन शक्ति हालिमुहाली बहुदलको चाहिँ विरुद्ध विष वमन गर्ने, परिवर्तनको विरुद्धमा विष वमन गर्ने। अनि कस्तो शक्ति जन्मियो भन्दाखेरि कमल थापाको राप्रपा, रविन्द्र मिश्रको चाहिँ साझा पार्टी, कस्ता कस्ता नेता जन्मा हेर्नुहोस् है। मोहनचन्द्र अधिकारी जस्तो कम्युनिस्ट नेतालाई हिन्दूवादी बनाए, हिन्दू राज्य चाहिन्छ भन्नेतिर धकेले। गगन थापालाई, कृष्ण प्रसाद सिटौला अहिले अबको महाधिवेशनमा हिन्दू राज्य हुनुपर्छ भनेर उनीहरू लागिरहेछ। अनि रवि लामिछाने, रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही, रमेश प्रसाई, दृष्टिबिन साथी है रमेश प्रसाई, उसको काम खालि दललाई गाली गर्ने मात्र हो। अनि त्यहाँदेखि विमार्जन अधिकारी, संविधानविद कानुनविद भन्छ, उसको काम खालि दललाई गाली गर्ने। अनि डाक्टर सुरेन्द्र केसी र डाक्टर सुरेन्द्र उपाध्याय जस्ता यस्ता खालका पहिचान विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्ष विरोधी अथवा गणतन्त्र विरोधी, परिवर्तनका विरोधी मान्छेहरू जन्माए। त्यसकारण अब हामीले चाहिँ नि के बुझ्यौँ भन्दाखेरि प्रत्येक दलहरूले हाम्रा मुद्दाहरू मसलाको रूपमा प्रयोग गर्छ भने अब त्यो उत्पीडनमा परेका तल्लो तहका जनताको मुद्दालाई सम्बोधन गर्ने गरी एउटा वैकल्पिक राजनीतिक शक्ति निर्माण हुनुपर्छ भनेर चाहिँ यो अहिलेको पार्टी निर्माण भयो। अब यो पार्टीमा विश्वास गर्ने आधार के हो भन्दाखेरि यो पार्टीले बोकेको घोषणापत्रमा म दावाका साथ भन्छु, म एकजना के जनजाति अभियन्ता हुँ, यो पार्टीलाई 10+11 प्रदेश छ, यो कुरा नराखेको भए म कुनै पनि हालतमा यो पार्टीमा एक मिनट म बस्दिनँ। तर कमसेकम चाहिँ हामीले उठाएका 10% जनयुद्धले उठाएका मधेसी जनजाति आन्दोलनले उठाएको सङ्घीयता र 10+11 को मुद्दालाई एउटा राजनीतिक मुद्दाको रूपमा आफ्नो घोषणापत्रमा लेखेर ल्याए। राजापासँग चाहिँ एकीकरण हुँदाखेरि यो जे धर्म आउँछ कि कमजोर हुन्छ कि चिन्ता थियो, तर त्यसमा पनि आयो। त्यसकारण यो पार्टीमा हामी लागेको। यो पार्टीले किन यस्तो कुरा गर्छ भन्दाखेरि राजनीतिक र देशलाई जोड्ने मार्ग अथवा बाटो भनेको संविधान नै हो। संविधानले नै राजनीतिक शक्ति र राज्य अथवा देशलाई जोड्छ। त्यसकारणले हामीले के भन्यौँ भन्दाखेरि असुरक्षित बाटोमा गाडी चलायो भने हामी के गर्छौँ? दुर्घटनामा फस्न सक्छौँ।
त्यसकारण यो असुरक्षित संविधानलाई हामीले मान्दै गयो भने भोलि देशमा ठुलो राजनीतिक दुर्घटना हुन्छ, जसले गर्दाखेरि देशको अस्तित्व नै नहराउन पनि सक्छ। त्यसकारणले हामीले यो गलत संविधानलाई संशोधन गर्नुको विकल्प छैन र यो संविधान संशोधन गर्नुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढेका छौँ। र एउटा कुरा चाहिँ हामीले यस्तो संशोधनका कुराहरू उठाउँदाखेरि केपी ओलीका समर्थकहरूले के भन्छ भने सिद्धियो, अब पहिचान सङ्घीयताको मुद्दा सिद्धियो, तिमीहरूले त उहिले जमानादेखि उठाएको हो नि त, जनताले बुझेको भए जनताले समर्थन गरे तिमीहरूले यसले बहुमत प्राप्त गरेन, किन प्राप्त गरेन प्रश्न उठ्छ। हामीले भन्यौँ भर्खरैको कुरा हो, देश जतिसुकै प्रजातान्त्रिकरण होस्, देश जतिसुकै समृद्धिशाली होस्, राष्ट्रिय मुक्तिको आन्दोलन यदि सम्बोधन भएन भने त्यहाँ आन्दोलनको आँधीबेरी हुन्छ भन्ने कुरा हामीले अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा, प्रजातान्त्रिक मुलुकमा एउटा अश्वेत काला चाहिँ युवा मिस्टर जर्ज फ्लोइडलाई चाहिँ त्यहाँको एउटा गोराले घाँटी थिचेर न्याकेर मारेपछि त्यहाँ कस्तो खालको आँधीबेरी उठ्यो, जाजरकोटमा दलितहरूको नरसंहार हुँदाखेरि कस्तो खालको आँधीबेरी उठ्यो। त्यस कारणले देश समृद्धिशाली बन्दैमा, देश प्रजातान्त्रिकरण भयो भन्दैमा राष्ट्रिय मुक्तिका सवालहरू त्यो कहिले पनि अन्त हुन सक्दैन। जबसम्म राष्ट्रिय मुक्तिका सवालहरू, जातीय पहिचानका, जातिहरूको चाहिँ पहिचानमा आधारित प्रदेशहरूको नामाङ्कनका सीमाङ्कनका कुराहरू अथवा आदिवासी जनजाति मधेसी दलितहरूले उठाएका मुद्दाहरू सम्बोधन हुन सक्दैनन् तबसम्म हामी अगाडि बढ्नुपर्छ। हिजो पञ्चायतकालमा हामीलाई आफ्नो लुगा लाउन दिँदैन थियो, पञ्चायतकालमा वेशभूषा आफ्नो भाषा प्रयोग गर्न दिँदैन थियो। त्यसपछि जब 47 साल आयो हामीले सङ्गठन खोल्यौँ। अहिले हामीलाई गर्वका साथ अमेरिकामा पुगोस् कि बेलायतमा पुगोस् कि जहाँसुकै होस्, इभन तराईको त्यो पसिना खल खल आउने ठाउँमा पनि शेर्पाहरूले बोक्नु दिने कुर्ता लाउँछ, आफ्नो जातीय पोसाक सानो बच्चालाई लगाइदिन्छ। त्यही कारण हामीले सांस्कृतिक क्रान्ति गऱ्यौँ। अब हामीले सांस्कृतिक क्रान्तिबाट अधिकार प्राप्त हुन सक्दैन भयो भने अब हामीले राजनीतिक क्रान्ति गर्नुपर्छ। अब नन्द कन्दङ्ग सरलाई म यही जोड्न चाहन्छु, राज्यको परिवर्तन दुई प्रकारले हुन सक्छ। एउटा बन्दुकको ब्यारलबाट हुन सक्छ, नालीबाट हुन सक्छ, एउटा जनताको ब्यालेटबाट हुन सक्छ। अब 10 बजे जाने युद्धलाई आजै त्यो देशमा फेरि पनि म बन्दुक बोकेर चाहिँ राज्य सत्ता कब्जा गरेर देशमा यो चाहिँ अहिले चाहिँ नन्द सरले भन्नुभएको जस्तो, मैले भनेको जस्तो राज्य स्थापना गर्ने कल्पना हामी अहिले गर्न सक्दैनौँ। अब हाम्रो लागि बाटो के हो भन्दाखेरि ब्यालेटबाट यो कुरा अगाडि बढाउने हो। ब्यालेटबाट अगाडि यो कुरा बढाउने चाहिँ कुन चाहिँ राजनीतिक पार्टीको ब्यालेटमा त्यो चाहिँ भोट हाल्यो भने यो हामीले खोजेको पहिचान स्थापित हुन्छ भने अहिले म ठोक्क गरेर भन्छु, न त एमालेको घोषणापत्रमा छ, न काङ्ग्रेसकोमा छ, छ त यो राष्ट्रिय रूपमा जनता समाजवादी पार्टीको घोषणापत्रमा छ। सङ्घीय राष्ट्रिय निर्माणको कुरा उठ्ला, अब उहाँ कहाँको पार्टी गएर कहाँ टुङ्गियो हेर्नुहोस्। जनमुक्तिको कुरा उठ्ला, कहाँको मान्यबाट कहाँ पुगिसक्यो हेर्नुहोस्। अब यस्तो शक्तिहरू झुन्डा झुन्डामा बस्न बुद्धिजीवीहरूले दिनु हुँदैन। भन्नु पर्यो बुद्धिजीवीहरूले। अशोक राईले चाहिँ राष्ट्रपति र प्रधानमन्त्री हुने अवसर छोडेर चाहिँ पहिचानको मुद्दामा एउटा पार्टीमा आइसक्यो। बाबुराम भट्टराई त बसेको भए त माओवादीमा त फेरि पनि राष्ट्रपति त अथवा प्रधानमन्त्री हुन्थ्यो होला नि, ऊ यता आइसक्यो। अब केपी पालुङ र चाहिँ कुमार लिङ्गदेनलाई चाहिँ हजुर त भन्नु पर्यो नि। यस्तो झुन्डा झुन्डाले अधिकार प्राप्त हुन सक्दैन, समाहित हुनु पर्यो भन्नु पर्यो। त्यसकारण मैले लामो चाहिँ कुराहरू अगाडि म राख्न चाहन्न। निश्चित रूपमा हामीले उठाएका मुद्दाहरू पृथकतावादी जातीय आन्दोलन पनि होइन। हाम्रो मान्यता के हो भन्दाखेरि नेपाली समाज समावेशी हुन्छ भने नेपालको सिंहदरबार किन समावेशी हुन्न भन्ने हो। त्यसकारणले हिजो हाम्रो अवस्था के थियो, वर्तमानमा अहिले हामी के भइरहेछौँ मैले तपाईँलाई भने। अब हाम्रो भावी रणनीति भनेको हाम्रो पार्टीले उठाएका राजनीतिक मुद्दाहरू 10+11 सहितको समुन्नत सङ्घीयवाद, समुन्नत सङ्घीयवाद हामीले किन भन्यौँ भनेदेखि अहिलेको 7 प्रदेश तपाईँ हामीले चाहेको प्रदेश सङ्घीयता होइन, यो नितान्त एउटा चाहिँ के अरे प्रशासनिक सङ्घीयता हो। अघि के अरे सरले भन्नुभयो तामसालिङ दिँदामा नेवा दिँदामा के हुन्छ भन्ने कुरा हो। हाम्रा पार्टीका कार्यकर्ता धेरै निराश पनि भए।
त्यसकारणले कमसेकम जनताको चाहिँ आकाङ्क्षा र इच्छालाई चाहिँ मनोबललाई उच्च राख्नका लागि त्यो सातै प्रदेशभित्र पनि पहिचानलाई चाहिँ सुरुवाती रूपमा सानै भए पनि अटाउँ भनेर हामीले 1 नम्बर प्रदेशभित्र लिम्बुवान राष्ट्रिय समिति, राज्य समिति, किराँत राष्ट्रिय राज्य समिति, शेर्पालुङ राज्य राष्ट्रिय समिति, तराईमा मधेस राष्ट्रिय राष्ट्र समिति, त्यस्तै गरेर 2 नम्बरमा चाहिँ तराई मधेस राष्ट्रिय समिति, यता माथि के भन्छ 2 नम्बर 3 नम्बरमा आएर चाहिँ नेवार र ताम्सालिङ, यसरी नै पहिचानको 11 प्रदेशलाई हामीले त्यो 7 प्रदेशभित्र अटाउने हामीले प्रयत्न गर्यौँ। भन्नुभयो होला यसले के पाउँछन्? केही पाउँदैन, त्यो नामै राख्नु पनि यत्रो आपत्ति किन, त्यसो राखिदियो भइहाल्यो नि त। हामीले के भन्नु, कमसेकम नामबाट सुरुवात भयो भने त्यसपछि थोरै थोरै फेरि बढाउँदै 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 जाने अवसर हुन्छ। कमसेकम त्यो सुरुवात गरौँ। किराँत 1 नम्बरमा मैले शेरधन राईलाई भेटेर भने कमसेकम तपाईँको एमाले एउटा नाम ल्याऊ म स्वीकार्छु भनेर किराँत लिएर जान्छु। शेर्पाले पनि स्वीकार्छ, लिम्बूले पनि स्वीकार्छ। किराँत पाएन लिम्बुवान पाउँछ, किराँत पाएन शेर्पा लुङ पाउँछ, भोलि किराँतै नपाएर भोलि मेची राखेपछि कसले के पाउँछ? आन्दोलन चाहिँ रणनीतिक ढङ्गले अगाडि बढ्नु पऱ्यो नि। त्यो रणनीति भनेको के भन्दा यो नस्लवादी चिन्तन भएको यो शासकले केही नदिने बेलामा नामै भए पनि त एउटा आन्दोलनको एउटा प्रारम्भिक चाहिँ टेक्ने एउटा बिन्दु त हुन्छ नि। त्यसकारण यसरी हामी अगाडि बढ्दैछौँ। र मैले अब प्रशिक्षणमा धेरै लामो कुरा गर्न सक्दिनँ, सङ्घीयता धर्मनिरपेक्षका बारेमा धेरै कुरा उठ्यो भने मैले एउटा सानो किताब, यो किताब जब मैले विमोचन गर्दा सबैजना हाँसे, मानकाजीको किताब निकाल्ने बित्तिकै सबैजना हाँसे। जब भित्र पढेँ नि त्यसबारे मलाई एउटा उखान याद आयो। अङ्ग्रेजीमा एउटा उखान छ के, never जज a book by its cover. किताबको खोल हेरेर किताबको मूल्याङ्कन गऱ्यो भने त गलत ठाउँ पुग्छ। अनि जब नेतालाई मैले दिएँ भोलिपल्ट होइन त्यो तपाईँको किताब अर्को अलिक चाहियो कहाँ छ? नेवार साथीहरूले नेवारी भाषामा उल्था गर्नु पर्यो, तामाङ साथी तामाङ भाषामा उल्था गर्नु पर्यो। उहाँ के बुर्तिबाङबाट मगर साथीहरूले यो त हामी नगरपालिकाको बजेट खर्च गर्दैन, यसलाई उल्था गर्छौँ के कहाँ छ? त्यसकारण म जनजाति महासङ्घको महासचिव भएर 68वटा जिल्लाको भ्रमण गर्दा, 32वटा चाहिँ अन्तर्राष्ट्रिय देश घुम्दा र यहाँका अति हिन्दूवादी सङ्घीयता विरोधी मिडियाले फैलाएको प्रश्नको उत्तरको सङ्गालो यो लेख्नका लागि मैले ककलाई हारगुहार गरेन, पासाङलाई गरेन कि बसन्त भट्टाचार्यलाई गरेन कि कृष्ण मल्ललाई गरेन कि, ल न सर तपाईँले यसको अलिकति लेखिदिनुहोस् न, लेखिदिनु, कसैले कलम नचलाएपछि ल त भनेर म आफै बसेँ। यो धेरैजना बुद्धिजीवीहरूबाट परिमार्जन गरेर ल्याएको। यसमा जम्मा 63वटा प्रश्न र उत्तर छ। म गफ त म धेर गर्दिनँ, एउटा प्रश्नलाई व्याख्या गर्यो भने कान्तिपुरको दैनिकको एक एक पन्नाको आर्टिकल बन्छ। तर मैले यसलाई लेख्दाखेरि सरलीकरण 5 वर्षको 5 के अरे वर्षको अथवा 4-5 क्लास पढेको नानीले पढ्दाखेरि त्यसको छेउमा बस्ने 60 वर्षको बुढाले बुझ्ने भाषा मैले लेखेको छु। यो त्यति सरलीकृत छ, प्रष्टसँगले बुझ्नुहुन्छ। त्यस कारणले यो मैले ल्याएको छु। यसमा चाहिँ एउटा अहिले मैले तपाईँलाई समय भएको म भन्थेँ होइन, प्रयोगको आधारमा सङ्घीयता कति प्रकारका छन्, त्यसपछि जातीय सङ्घीयता र पहिचान जन्य सङ्घीयतामा के फरक छ, राज्यको पुनर्संरचना भनेको के हो, यी सबै कुरो यहाँ छन्। त्यस कारणले मेरो प्रशिक्षणलाई छोट्याउनुको लागि यो किताब मैले तपाईँहरूको लागि ल्याइदिएको छु। मैले 50 थान ल्याएको छु, सायद 50 थान त पुग्छ होला है। 2 4 6 8 10 पुगेन भने जसले पुगेन फेरि पछि बाँडौँ ल। जसले हेरिसक्नुभयो प्लिज घरमा नथन्काउनु, यो तपाईँले हेरेपछि अर्कालाई दिनुहोस्। यो किताबको साइज मैले किन सानो भने माओ सेतुङको रेड बुक यही साइजमा थियो, क्रिस्चियनको बाइबल यही साइजमा थियो। आज सबभन्दा मलाई प्रभावित पारेको तपाईँ हामी सबलाई थाहा छ, ILO 169 अनरिपको कुरा थाहा छ। अनि आदिवासी जनजाति सम्बन्धी स्थायी मञ्चको महासचिव यहाँ नेपालमा आउँदाखेरि mister Sherpa I want to give you one book भन्यो, यत्रै किताब दियो। के हो भन्दाखेरि ILO 169 को उसको मातृभाषामा कहीँ सरकारले ज्यादाले गर्यो टक्क परेर ILO 169 say this here look भनेर चाहिँ आफ्नो अधिकार माग। त्यसकारण यो साइजमा आउनुको पछाडि धेरै रहस्य छन्, मैले रहस्य खोलाएँ। यति भन्दै म आफ्नो मन्तव्यलाई यहाँ अन्त गर्न चाहन्छु। अनि अन्तमा फेरि पनि टासिदेले सङ्घीय अभिवादन, जय मातृभूमि। ए सबैलाई पढ्नु पर्ने एउटा।